I love the आवाज गाइस। यो FZ5 को यो स्विच क्वालिटी चाहिँ खासै त्यति राम्रो चाहिँ, राम्रो कि नराम्रो I don't know के भन्नु होइन, तर यहाँ लेखिएको चाहिँ पुरै मेटिरहेछ कि। सर स्पिड लिमिट चाहिँ कति हो यतातिरको यो रोडको? 60 है। सर कति टाढोसम्म यसले उ गर्छ होला? देखेसम्म है। Thank you.
37, 38, 36।
आज चाहिँ केही समय पश्चात, अलिकति निकै लामो समय पश्चात चाहिँ यसो बाहिर आउटडोर सुटिङ भ्लगिङको लागि निस्कँदैछु। सो धेरै टाढो त म जान लागिरहेको छैन, सो केही नजिकै हो। एन्ड केही बजारमा यसो अलिकति चोकमा काम पनि छ, काम पनि गर्ने एन्ड अलिकति भ्लग पनि गरौँ यही अवस्थामा। एन्ड डेफिनेटली यो मैले हुन्छ नि क्यानन M50 EOS M50 पाएदेखि यसको पनि मैले मजाले युज गर्नै पाएको छुइनँ। एन्ड सो अलिकति यसको पनि युज गरौँ होइन बाटोतिर।
Hey you, I saw you from the distance. Hey you, can we talk?
What is up guys, this is me East Rider Kiran and thank you very much for watching my YouTube channel. This is East Rider Kiran, motor vlogger and blogger. Look at here guys, पुरा सबै प्लटिङ भइरहेछ होइन। त्यही हो, गाउँ घरको हालखबर यस्तो छ, खेतीयोग्य जमिन सबै प्लटिङमा ध्वस्त भएका छन्। NS 200। सो यहाँ फुल बिम अन भइरहेको रहेछ होइन, यसलाई चाहिँ यसरी अफ गर्नु पऱ्यो। यो FZ5 को यो स्विच क्वालिटी चाहिँ खासै त्यति राम्रो चाहिँ, राम्रो कि नराम्रो I don't know के भन्नु होइन, तर यहाँ लेखिएको चाहिँ पुरै मेटिरहेछ कि। यहाँ बिम फ्लासको हुन्छ नि होइन, यो हुन्छ नि फुल बिम अथवा लो गर्ने, त्यसको ऊ नै गयो मेटिसक्यो क्या यस्तो गर्दा गर्दा। सो यहाँ पास लाइट पनि मेटिसक्यो यहाँ। सो लेखेको अक्षर चाहिँ अब यो समय पनि त अब बिस्तारै निकै नै भइसक्यो होइन, बाइक किनेको पनि कति 2 वर्ष हुन लागिसक्यो। अब हे कचरा कुकुरको बच्चा हो, हुन स्वाभाविक नै हो। 8 बजेर 33 मिनट गइसकेको छ बिहान, मसँग एकैछिन मात्र टाइम छ। 19,383, सो 19,383 किलोमिटर गुडिसकेको अवस्था हो अहिले। सबै नानीहरू यार अहिलेसम्ममा। सो 20,000मा अहिले doing a long term review video on this FZ5. So far so good, so far so good. हेर न यो कुकुरहरू चाहिँ भएन क्या। त रिजोमाको हुन्छ नि यो मिरर हाल्न मन लागिरहेछ होइन, I don't know होइन हालौँ कि नहाल्नु जस्तो भइरहेछ। अब यसले जस्तो प्रपर भ्यू त दिँदैन, तर लुक्स चाहिँ राम्रो दिन्छ जस्तो लाग्छ म होइन, दिन्छ जस्तो लाग्छ होइन। रिजोमाले जस्ट राम्रै दिन्छ लुक्स चाहिँ। म यहाँ फोटो स्टुडियोमा एकपटक छिर्छु कि, एन्ड then हेरौँ के हुन्छ। She is looking at me, she is looking at me. Good morning brother. त्यो अस्ति त्यो भाइले फोटोहरू भिडियोहरू खिचेर ल्याएको थियो, त्यसपछि त म त्यता आउनै भ्याएकै छैन त।
मलाई कार्ड चाहिएको थियो क्या।
कसो कार्ड? ए त्यो भाइले कार्ड दिएको थिएन?
4 दिन भयो पठाउनु भएको थियो।
होइन, मनी पर्स कस्तो कार्ड भनेको बिहेको कार्ड? ए हे, म कार्ड भरेतिर लिएर छोडी जान्छु नि त है त। ल, त्यो एक दुईवटा फोटो पनि छ होला, त्यो पनि राखिदिइरहनुहोस् है। तर पनि खतरा ठुलो भइसक्यो है, बिस्तारै बिस्तारै। खतरा ठुलो त के खतरा ठुलो भन्नु। I love the आवाज गाइज। जस्तै यो हुन्छ नि, यो जुन मैले FZ25 कुदाइरहेको छु, यो FZ25 भनेको चाहिँ सुरुको लट हो क्या, सुरुको तपाईँलाई सुरु नै सुरुमा म्यानुफ्याक्चर भएर आएकै बाइक हो क्या, सुरु सुरुकै बाइक। अनि त्यो योभन्दा पछाडिको जुन लटमा बाइकहरू आयो नि सोरुमतिर, अनि त्यो बाइकहरूको म कन्डिसन भन्दा पनि एक्चुअली आवाज सुन्छु कि आवाज टोटली डिफ्रेन्ट छ guys, I don't know why. जस्तै मेरो बाइकको आवाज हेर्ने हो भने जुन यो मेरो पुरानो बाइक अनि अर्को पनि एकजना मेरो बाइकै छ होइन, पुरानो बाइक छ FZ25 भनौँ न, पुरानो भनेको चाहिँ एकदम सुरुकै लटको बाइक के, यामाहाले म्यानुफ्याक्चर गर्ने बित्तिकैको, तिनीहरूको आवाज समथिङ डिफ्रेन्ट छ क्या, एकदम क्लिन रमाइलो खालको आवाज छ। तर यसको हुन्छ नि जुन पछि पछि आएको चाहिँ आवाज चाहिँ अलिकति हुन्छ नि स्या इन्जिनबाट आवाज आएको जस्तो कि जस्तो पनि लाग्ने क्या, I don't know why होइन, कतिले अब त्यो फिल गरेको छ कि छैन। सो यहाँ बाइकबाट चाहिँ ठुलो बनिरहेछ। अब लेटली मार्केटमा धेरै धेरै बाइकको कुराहरू आइरहेछ गाइस होइन, जस्तै FZ25कै ABS version आइरहेछ, डुअल च्यानल ABS, अनि FZS को पनि V3 version आएको छ, त्यो पनि लुक हेर्दाखेरि चाहिँ बब्बाल रमाइलो हो, अप्ठ्यारो छ, बब्बाल चिटिक्कको सानो देखिरहेछ होइन, राम्रो छ त्यो पनि। समस्या भनेको चाहिँ यहाँ हुन्छ, बाटो चाहिँ बब्बाल बनिँदैछ क्या भव्य। सो FZS V3 पनि छ। अनि लेटली हुन्छ नि अरू पनि नयाँ नयाँ बाइकहरू मार्केटमा आउन लागिरहेछ। अनि मैले के छ भन्दाखेरि एक दुईवटा बाइकहरू पनि एकदम सुपथ मूल्यमा पाइरहेको छु क्या। जस्तै मैले हिमालयन, रोयल इनफिल्डको हिमालयन पनि एकदमै सस्तो सस्तोमा, हुन त त्यो युरो 4 स्ट्यान्डर्ड होइन होइन, त्यही युरो 3 स्ट्यान्डर्ड हो। त्यो युरो 3 स्ट्यान्डर्ड पनि मैले एराउन्ड हुन्छ नि 3,50,000 3,20,000मा पाइरहेको छु। अब थोरै कुदेको, 15,000भन्दा कम कुदिरहेछ। अनि अर्कोतिर भनेको मैले डोमिनार पनि पाइरहेको छु क्या। अब डोमिनारको 2019 भर्जन पनि अलमोस्ट लन्च हुनै लाग्दैछ मार्केटमा। तर के छ भन्दाखेरि पुरानो जुन 2017तिरको भर्जन छ होइन, त्यो पनि अलरेडी युरो 4 भर्जन नै हो क्या डोमिनार भनेको चाहिँ। अनि त्यो पनि एकदमै सस्तो, मैले होइन 3,50,000 3,44,000तिरै पाइरहेको छु। अनि यो मैले अहिले मेरो बाइक बेचेँ भने almost I'm gonna get at least मैले 270देखि लिएर 290सम्म त मैले पाउँछु नि, किनभने मेरो बाइक चाहिँ एकदमै फिट एन्ड फाइन कन्डिसनमा छ। भनिसकेपछि मैले अलमोस्ट तपाईँलाई हुन्छ नि 50-60 हजार थप्दाखेरि मैले हुन्छ नि यो बाइकमा 50-60 हजार थप्दाखेरि मैले हिमालयन रोयल इनफिल्डको प्लस डोमिनार 400 बजाज भनौँ न को मैले पाउँछु क्या। तर स्टिल पनि डाउट लागिरहेछ होइन, अब यो बाइकको पर्फर्मेन्स देखेर किन किन कहिले चाहिँ लास्टै रिस उठ्छ है, बाइक हुन्छ नि अलिकति समस्या आएको जस्तो के हुन्छ, फेरि समस्या पनि त्यस्तो छैन। तर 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 चाहिँ हुन्छ नि चाहिँ बाइक चाहिँ ठिकै छ क्या एकदम हुन्छ नि। त्यसले गर्दाखेरि अब त्यस्तो गइहाल्नु जस्तो पनि लागेको छैन। Let's see के हुन्छ गाइस, यहाँको पानी सुक्यो कि के हो, के हुन्छ अब हेर्दै जाउँ। अब यही यामाहाको FZ25 अहिले जुन ABS भर्जनमा आएको छ, डुअल च्यानल ABS, अब लगभग त्यो नेपाली मार्केटमा आइ नै हाल्छ है। मैले एक दुईवटा सोरुममा सोद्धाखेरि पुरानो यो जुन FZ25 manufacture भएको थियो होइन, त्यो म्यानुफ्याक्चर भएको FZ25को स्टक पनि अलमोस्ट सकिन सकेको छ। सो अब आउने नयाँ बाइक इन्डियाहरूबाट आउने भनेको ABS version नै हुन्छ। प्राइस भनेको 15,000देखि लिएर 20,000सम्म माथि हुनसक्छ होइन। तर ABS भनेको अलवेज ABS, नयाँ कलर भेरिएन्ट्समा पनि आएको छ होइन, अलिकति केही ग्राफिक्सहरू पनि चेन्ज गरेका छन्, कलर चेन्ज गरेका छन्। तर म चाहिँ अभियसली ABS आए पनि म त्यो ABSमा चाहिँ साथीहरू गइहाल्दिनँ है। किन भन्दाखेरि यो जुन मैले कुदाइरहेको FZ25 चाहिँ एकदम सुरुको भर्जनको हो क्या, सुरुमा उनीहरूले म्यानुफ्याक्चर गर्दाखेरिको बाइक हो, जसले गर्दाखेरि इन्जिन अभियसली हुन्छ नि, म गेस गर्छु होइन, अरूहरूको भन्दा अझै रिलायबल छ क्या होइन। त्यस्तो रिफाइन नभए पनि अनि डह्रो छ। अब अस्ति नै हिउँमा चिप्लेर ड्याङ्गै लड्दाखेरि पनि यो पट्टिको ह्यान्डल अलिकति बाङ्गिरहेछ, you can C होइन। अब कस्तो हात चिसो भयो यार, ग्लोभ्स नलगाए आएँ। ओ my God. So गफ गर्दै जाउँ होइन, म धेरै माथिसम्म जान्न, माथि सेउती पुलसम्म जान्छु होला, अनि त्यस पछाडि फर्किन्छु। सो अलिकति ह्यान्डल बाङ्गिरहेछ, अनि यसको ऊ पनि पुरै बाङ्गिरहेको थियो, के हुन्छ नि त्यो लेग गार्ड सिधा बनाएँ होइन। ह्यान्डल चाहिँ अब सिधा बनाउँदिनँ, यही ठिक छ। अनि अलिकति पछाडि भन्दामा अब खासै के यस्तो फरकै पार्दैन। फेरि पनि लडेर फेरि पनि अझै बाङ्गियो थपियो भने चाहिँ अब म चेन्ज गर्ने सुरसार गर्छु। अनि अब मेरो मकसद भनेको चाहिँ अब गयो भने म त्यस्तो अब हुन्छ नि डोमिनार 400 पर्फर्मेन्स त खतरा छ, तर डोमिनार 400मै चाहिँ म जाँदिनँ होइन। मैले गएँ भने चाहिँ हिमालयनमै जान्छु म होइन, जसले चाहिँ अलिक अफरोडिङ पनि गर्न सकियोस् के होइन, अफरोडिङ पनि गर्न सकियोस्, अलिकति टुरर टाइपको बाइक नै म जान्छु। किन भन्दाखेरि there are so many things नेपालमा पनि हुन्छ नि, मेरो वरिपरि एक्सप्लोर गर्नै मैले बाँकी छ। अनि जुन ठाउँहरूमा चाहिँ तपाईँलाई डोमिनार 400 लगेर जाँदा चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अब ऊ रहेछ, ट्राफिक रहेछ होइन, मेरो ऊ चेक गर्नुपर्छ यहाँ लाइसेन्स छ कि छैन। फेरि धेरै पछाडि ट्राफिक चेक गरियो, यहाँ बस्नुपर्ने रहेछ होइन। चिप्लिन्छ त हौ। सर, स्पिड लिमिट चाहिँ कति हो यतातिरको यो रोडको?
60।
60 है। सर, कति टाढोसम्म यसले उ गर्छ होला?
देखेर।
देखेसम्म है। Thank you.
37, 38, 36।
Nice जब होइन। अब हिजो भर्खर मात्र पनि विराट चोकमा यस्तै यस्तै ट्रिपरले एउटा नानीलाई किचायो होइन। जसले ओहो why are you looking at me अरे क्या, किचायो हुन्छ नि। अब स्पोटेड भयो, रिभर्स गरेर पनि किचायो अरे। त्यो त त्यस्तो सुन्नु नपरोस् होइन, यो ट्राफिकहरूले एकदम ठिक गरिरहेछ। सो अहिले चाहिँ त्यो स्पिड चेक गर्ने हो क्या, त्यो ट्राफिकले बोकिराखेको चाहिँ। अनि यो रोडको स्पिड चाहिँ 60 रहेछ होइन, 60 किलोमिटर हुन्छ नि पर आवर, 60भन्दा माथि चाहिँ कुदाउन नपाइने। अनि यो चाहिँ सेउते पुल है। अनि त्यसले चाहिँ कसरी चेक गर्छ भने आज चाहिँ मैले सोधिदिएँ क्या, सोधिदिएँ कि त्यसले कसरी चेक गर्छ भन्दाखेरि यसो जहाँसम्म देखिनेसम्म चाहिँ हुन्छ नि त्यसले चेक गर्दो रहेछ क्या। यस्तोरी हुन्छ नि बाइकलाई यस्तोरी यस्तोरी हेऱ्यो अनि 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 गर्दो रहेछ क्या, हुन्छ नि स्पिड कति छ भनेर। अलिकति केयरफुल हुनुपर्छ कि। यसलाई शनि मन्दिर पनि भनेर भन्दो रहेछ क्या। एकछिन म M50को चाहिँ अलिकति सदुपयोग गर्छु कि, M50ले भ्लगिङ गरेको छैन म, एकछिन M50को भ्लग हुन्छ।
यो मन्दिरमा म कहिले पनि पसेको थिइनँ होइन, बाहिर बाहिरबाट मात्र हेरिरहेको थिएँ। जस्ट आज चाहिँ यो मन्दिरभित्रै पसियो अनि राम्रो रहेछ भित्र होइन, सफा। अनि थुप्रो थुप्रो मन्दिर रहेछ, स्पेसली चाहिँ शनिको मन्दिर हो होइन। And I really really like it. अब यसमा तपाईँलाई के छ भन्दाखेरि यो मैले यसमा यो इनबिल्ट क्यामेरा हो जुन तपाईँले आवाज सुनिरहनु भएको छ। मैले बोयाको माइक पनि यसमा मगाइरहेको छु। होपफुली बोयाको माइक आइसकिसके पछाडि अडियो क्वालिटी अझै क्लियर अनि बाहिरको साउन्डहरू, अननेसेसरी साउन्डहरू चाहिँ कट हुन्छ जस्तो मलाई लागिरहेछ। Hopefully guys. So guys, अब चाहिँ के छ भन्दाखेरि I don't have much time, so अबदेखि म स्ट्रेट भ्लग स्लग नगरिकन यहीँबाट चाहिँ I will be heading towards home. अब घरतिर जान्छु एन्ड त्यही हो। सो भिडियोहरू आउँछ होइन। एन्ड मैले अब लङ ट्राभल पनि प्लान पनि गरि नै रहेको छु। होपफुली चाँडै, मेबी the next month अथवा कपाल अफ विक्सभित्रै त्यो पनि डिसाइड हुन्छ होला। And I will be sharing होइन, के गर्छु कसो गर्छु म भन्ने कुराहरू त म सेयर गरि नै हालेको हुन्छु। मेरो ब्याट्री पनि सकिन लागिसकेको छ होइन यो M50को। So guys, thank you very much. If you watching my video, please keep liking and subscribing.